हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नेपालमा योन्डर म्युजिक कसरी चलाउने र योन्डर म्युजिकबाट लाइभ स्ट्रिमिङ गीतहरू कसरी सुन्ने र आफूले गाएर कसरी सेयर गर्ने त्यो बारेमा जानकारी दिन लागिरहेको छु। योन्डर म्युजिकमा तपाईले गीतहरू, नेपाली गीतहरू, हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू, जुनसुकै टाइप अफ गीत तपाईहरुले सुन्न सक्नुहुन्छ र त्यसलाई सेयरिङ पनि गर्न सक्नुहुन्छ वा तपाईले आफै पनि गाएर सिङ्गिङ गरेर त्यहाँनिर सेयर गर्न सक्नुहुन्छ। त्यो बारेमा छोटो जानकारी दिन लागिरहेको छु। सर्वप्रथम तपाईले प्ले स्टोरमा गएर, आफ्नो मोबाइलको प्ले स्टोरमा गएर योन्डर म्युजिक डाउनलोड गर्नुपर्ने हुन्छ। एप छ योन्डर म्युजिक, जस्तै प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईले यहाँनिर योन्डर म्युजिक नेपाल टाइप गरेर सर्च गर्नुहोस् र यहाँनिर योन्डर म्युजिक फर्स्टमै आउँछ र मैले अघि नै इन्स्टल गरिसकेको छु पहिला नै, र म यसलाई ओपन गर्दैछु। यसलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर आइकनहरू देख्नुहुन्छ, जस्तै 1974 AD Nepali, जित्नेको इतिहास भनेर यसरी चार्टहरू देख्नुहुन्छ। जस्तै यहाँनिर आर्टिस्टहरू पनि, कुन आर्टिस्टको गीत तपाईँलाई मनपर्छ त्यो पनि तपाईँहरूले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ एमो बुद्धलाई सिलेक्ट गर्छु। एमो बुद्धको यहाँ म्युजिकहरू आउँछ, गीतहरू आउँछ, एमो बुद्धले गाएको गीतहरू। जस्तै म यो गीत सुन्न चाहन्छु भने जस्तै तपाईँले पहिला सुरुमा लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्ने तरिका पनि इजी छ। तपाईँले इमेल एड्रेसबाट पनि लगइन गर्न सक्नुहुन्छ पासवर्ड राखेर, अथवा फेसबुकबाट डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँको फेसबुकबाट कनेक्ट गर्दैछु, एकछिन टाइम लाग्छ। फेसबुकबाट लगइन भइसक्यो साथीहरू। अब यहाँनिर गीत सुन्न सकिन्छ एमो बुद्धको, अघि मैले सेलेक्ट गरेको गीत। यसरी गीत बज्छ, तपाईँले मजाले सुन्न सक्नुहुन्छ। यो गीतलाई तपाईँले चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गरेर पनि तपाईँले अफलाइनमा पनि सुन्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँले चाहिँ अफलाइनमा सुन्न सक्नुहुन्छ यसरी। यहाँनिर अब तपाईँको चाहिँ नेपाली फिल्महरूको चाहिँ न्यू रिलिज सङहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ। जस्तै म यस्तो गीत गाउँछुको गीत पनि तपाईँले सुन्न सक्नुहुन्छ। एनी गीत तपाईँले सर्च गर्नु खोज्नुभएको सबै यहाँनिर भेटिन्छ र यसलाई पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँनिर गएर सेभ टु my music भनेर सेभ गर्नु पनि सक्नुहुन्छ। प्लेलिस्टमा पनि एड गर्न सक्नुहुन्छ। धेरै अप्सनहरू छ। यसरी तपाईँहरूले कुनै पनि ठाउँबाट म्युजिक डाउनलोड गर्नु पर्दैन, किन्नु पर्दैन। डाइरेक्ट योन्डर म्युजिक इन्स्टल गरेर तपाईँले आफ्नो गीतहरू सुन्न सक्नुहुन्छ। यसरी गीत सुन्नको लागि तपाईँको मोबाइल डाटा अथवा वाइफाई छ भने वाइफाईमा कनेक्ट गर्न सक्नुहुन्छ। भेरियस टाइप अफ गीतहरू तपाईँले यहाँनिर भेट्नुहुन्छ। न्यू रिलिज गीतहरू, पुराना गीतहरू सबै योन्डर म्युजिकको मार्फत तपाईँहरूले गीत सुन्न सक्नुहुन्छ। Hindi, Nepali, English, hip hop, rock, all type of गीतहरू तपाईँहरू सुन्न सक्नुहुन्छ। र साथीहरू, यसरी योन्डर म्युजिकको सहायताबाट तपाईँहरूले पनि गीत सुन्नुहोला। यसको फ्री अफ कस्ट हो। तपाईँहरूको यस गीत सुन्नको लागि कुनै पैसा लाग्दैन। खालि मोबाइल डाटा अथवा वाइफाई छ भने वाइफाईमा कनेक्ट गर्नुपर्ने हुन्छ, त्यति मात्र हो। र त्यो गीतहरूलाई तपाईँहरूले डाइरेक्ट सेभ गर्नु पनि सक्नुहुन्छ। धन्यवाद।